पद्मासन स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्र चावेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 6 81 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईलाई शुभ अशुभ फलहरू दिन्छ हामीहरू भन्छौँ। यस्तै विभिन्न समय पद्धतिमा यी ग्रहहरू वक्र, मार्गी, अस्ति, उदय हुँदाखेरि यी ग्रहहरूले मानव जीवनमा, देश राष्ट्रमा अनिष्टताको सङ्केत, विभिन्न दैविक प्रकोपहरू ल्याउने गर्दछ। यिनै तपाईहरूका चिनामा कुण्डलीमा पनि शुभ अशुभ योगहरू हुन्छ र तपाईहरूलाई पनि चिनाको कुण्डलीमा व्यक्ति प्रभाव पार्छ भने यी आकाशमा ग्रहका गति प्रभावले राष्ट्र देशमा पनि प्रभाव पार्ने गर्दछ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरूको चिनाका कुण्डलीमा कस्ता कस्ता योगहरू मिलेर चिनाको कुण्डली बन्छ र ती योगहरूले तपाईलाई के केमा असर गराउँछ भन्ने कुरा हुन्छ। यस्तै यी चिनाका कुण्डलीमा ग्रहहरूले मालिका योग पनि बनाइरहेका हुन्छन्। तपाईको लग्नमा लग्न मालिका, धनस्थानमा धन मालिका, तेर्सो स्थानमा पराक्रम मालिका, चौथो स्थानमा शुभ सुख मालिका, पञ्चम स्थानमा सन्तान मालिका, छैटौँ स्थानमा रोग ऋण शत्रु मालिका र सप्तम स्थानमा कलह स्नेह मालिका, अष्टम स्थानमा दूर मरण मालिका, भाग्य स्थानमा भाग्य मालिका र राज्य स्थानमा राज्य मालिका, आय स्थानमा आय मालिका र व्यय स्थानमा व्यय मालिका गराइरहेका हुन्छन् ग्रहहरू। धेरै ग्रहहरू यसरी कोठामा बसे भने यसरी तपाईहरूका ग्रह दिन दशा ग्रह नक्षत्र कहिलेकाहीँ दशौं स्थानको मालिक अष्टममा, अष्टमको मालिक दशौंमा, कहिलेकाहीँ पञ्चमको मालिक भाग्यमा, भाग्यको मालिक पञ्चममा पनि बस्छ, बाह्रौंको मालिक पञ्चममा, पञ्चमको मालिक लग्नमा पनि बसेको हुन्छ। कहिलेकाहीँ बाह्रौं स्थानको मालिक छैटौं स्थानमा उच्चको बसेको हुन्छ, अष्टम स्थानको मालिक छैटौं स्थानमा सोगिरी उच्चको पनि भइदिन्छ। जस्तो तपाईको बाह्रौं स्थानको छैटौं स्थानको राशि स्वामी, बाह्रौं स्थानको राशि स्वामी, अष्टम स्थानको राशि स्वामी छैटौं स्थानमा आएर उच्च पनि भएर बसिदिन्छ। अब यस्ता यस्ता ग्रहका योगहरू तपाईहरूको चिनाको कुण्डलीमा बन्दछन्। 9वटा ग्रह हुन्छन्, 9वटा ग्रह, 12वटा राशि, 27वटा नक्षत्र, 7वटा बार हुन्छ। अब यी 12वटा कोठामा यी ग्रहहरू कसरी बस्ने भन्ने कुरो हुन्छ। आकाशमा घुम्दै जाँदा कहिलेकाहीँको समय परिस्थिति 8-8वटा ग्रह पनि एउटै कोठामा परेका हुन्छ। त्यो समय पद्धति पनि छ, बनेको छ र प्रमाणित पनि छ। यसरी कहिले 5वटा हुन्छन्, कहिले 6वटा हुन्छन्, कहिले 8वटै ग्रह एकै ठाउँ बसेको पनि समय आउँछ। त्यो त आकाशमा घुम्ने चक्र हो। त्यसरी यो जीवन पद्धतिमा 8-8वटा ग्रह पनि एउटै कोठामा बस्ने समय पनि आउँछ, आएको छ। 2021 सालमा 8वटा ग्रह एउटै कोठामा भएका थिए। 2000 तपाईँको यो 75-76 सालमा 6वटा ग्रह एउटै कोठामा भएका थिए। त्यस्तो समय परिस्थिति पनि यो ग्रहको चक्र आकाशमा घुम्दै जाँदाखेरि बन्न जान्छ। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
यस्तै तपाईहरुका चिनाका कुण्डलीमा विभिन्न योग हुन्छन्, तिनै योगहरूको तपाईहरुले दिएको फलहरू प्राप्त गर्नुहुन्छ। तपाईलाई जुनसुकै पेशा गर्दा पनि, जुनसुकै बिजनेस व्यापार र जुनसुकै आफू पेशाप्रति प्रतिबद्धता हुँदा ती ग्रहहरूले दिने फल हुन्छ। जस्तो तपाईको चिनाको कुण्डलीमा सरकारी जागिर भएपछि सरकारी जागिर खाँदा राम्रो, तपाईलाई बिजनेस व्यापार छ भने बिजनेस व्यापार गर्दा राम्रो, राजनीति गर्ने पनि राजनीतिकीय कुण्डली हुन्छ चिनामा, राजनीति गर्दा राम्रो, र विदेश जाने कुण्डली पनि हुन्छ र विदेश जाने कुण्डली विदेश जाँदा राम्रो। अब कस्ता कस्ता ग्रहहरू कहाँ बसे भने त्यो मान्छे सुनिश्चित विदेश हुन्छ त भन्ने कुरा पनि हुन्छ। कस्ता कस्ता ग्रहहरू कहाँ बसेपछि मान्छे व्यापारी बन्छ, कस्ता कस्ता ग्रहहरू कहाँ बसेपछि मान्छेको जागिर हुन्छ, कस्ता कस्ता ग्रहहरूको योगहरूले कहाँ कहाँ के भयो भने कस्ता रोगहरू निम्त्याउँछ भन्ने कुरा हुन्छ। जस्तै मानिसलाई यो छाला सम्बन्धी रोग किन भइरहन्छ, जुनसुकै हस्पिटलमा गयो भने उपचार गरे पनि ठिक नहुने, फेरि ठिक हुन्छ केही समय फेरि उस्तै भइहाल्छ, छाला सम्बन्धी समस्या। मान्छेलाई विभिन्न नसा सम्बन्धी समस्या आउँछ, किन आउँछ? नसाहरूको समस्या पनि आउँछ, टाउको दुख्ने समस्या आउँछ, किन आउँछ? सुगरहरूको समस्या आउँछ मानिसलाई, किन आउँछ भन्ने कुरा हुन्छ। त्यसो भएर तपाईँको चिनाको कुण्डलीमा त्यस्ता योगहरू छन् भने तपाईँलाई त्यो परिणत बनाउन पुर्याउँछ। अब तपाईँलाई छिटै सुगर रोग लाग्ने छ भने तपाईँलाई भातै भात खान मन लाग्छ, भात खाने सुत्ने गर्नुहुन्छ अनि छिटो सुगर रोग बल्झिन्छ तपाईँको चिनाको कुण्डलीमा। अब तपाईँको चिनाको कुण्डलीमा हड्डी नसा च्यापिने समस्याहरू छ भने त्यो बनाउँदै जान्छ। तपाईँ ऐस आरामको गाडी, बाइक बसिरहने काममा तपाईँलाई लगाउँछ अनि पछि भविष्यमा बस्दा बस्दा नसो च्यापिन्छ, ढाडहरूका नसा, हार्डवर्क गर्दा पनि हुन्छ। यसो भएर तपाईँको चिनाको कुण्डलीमा त्यो नौवटा ग्रहले कस्तो परिणत गराउने त्यस्तै हुन्छ। त्यसो भएर यी सबै चिनाका कुण्डलीहरू के हुन्छन् त भन्दा तपाईँहरूका चिनामा लेखिएका हुन्छन्। तपाईँहरूका चिनाका कुण्डलीमा यो पुष्कर योग भन्ने हुन्छ। जस्तो पुष्कर योग भनेको लग्नको मालिकसँग चन्द्रमा सोगिरी उच्चको भएर बस्यो भने तपाईँलाई शुभ फल प्राप्त गराइदिन्छ। सबैभन्दा पहिला तपाईँको लग्नको मालिकले कहाँ गएर बसेको छ र तपाईँ कस्तो आचरण व्यवहार सिद्धान्त हुने भन्ने कुराको उल्लेख गर्दछ। तपाईँले जति नै राम्रो छु भने पनि तपाईँको लग्नमा मालिक त्यस्ता ठाउँमा गएर बस्यो भने तपाईँको आचरण व्यवहार सिद्धान्त, तपाईँको मन वचन कर्म तपाईँ बाहिर बोले पनि तपाईँको भित्री आत्मा चाहिँ ठिक छैन भन्ने कुरो बुझिन्छ। तपाईँले गरेको होइन, तपाईँको ग्रहले तपाईँलाई त्यो परिणत गराउन बाध्य तुल्याउँछ। जस्तो तपाईँले अनिवार्यता हुन्छ नि, त्यस्तै त्यही ग्रहहरूले तपाईँलाई अनिवार्यता गराएरै छाड्छ। त्यसो भएर तपाईँहरू त जन्मिँदाखेरि कुन देश राष्ट्रमा कहाँ जन्मिनुहुन्छ, कहाँ गएर मृत्यु पनि हुन पुग्छ। किन? तपाईँहरूको ग्रहले त्यो मृत्युको समय पद्धति र ठाउँ तोकेकै हुन्छ, कुन ठाउँमा कहिले कसरी भन्ने कुरो। त्यसरी यसरी नै तपाईँहरूका चिनाका कुण्डलीका योगहरू बनेका हुन्छन्। कोहीलाई यो पृथ्वीमा यसै पृथ्वीमा अथवा धन सम्पत्ति दिन्छ, कसैलाई गरिबी दुखी जीवन बिताउँछ, कसैलाई चाहिँ स्वास्थ्यमा अवरोध गर्छ, कसैलाई चाहिँ आयुमा अवरोध गर्छ। त्यसो भएर यी सबै तपाईँको खेलो के हुन्छ भन्दा ग्रहको हुन्छ। जब हामीमाथि ठुला ठुला समस्याहरू आउँछन् र आइरहेका हुन्छन् र त्यो समस्या परिरह्यो भने हामी के भन्ने गर्छौँ र दिन दशा ग्रह लागे भन्ने गर्छौँ। तर त्यहाँभन्दा पहिला के त दिन दशा ग्रह भन्ने कुरा हामी बुझ्न सुझ्न चाहँदैनौँ। त्यसो भएर मानिस जीवनमा ठुलो हानि नोक्सानी पनि बेहोर्नुपर्छ। भइसकेको र कमाइसकेको इज्जत मान प्रतिष्ठा धन सम्पत्ति सबै गुमाउनु पनि पर्छ। छैन बन्ने कोसिस पनि गर्नुपर्छ र बनिन्छ पनि। यी सबै के हुन् त भन्दाखेरि ग्रहले दिने फलहरू हुन्। ग्रहले के कस्तो फल दिने भन्ने कुरो हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, बोट बिरुवा लगाइसकेपछि, खेतीबाली लगाइसकेपछि राम्रो हुन पनि सक्छ, नहुन पनि सक्छ। भयो राम्रो हुन्छ, नहुन पनि सक्छ। कुनै समय पद्धतिमा मौसम समयले साथ नदिन सक्छ र हानि नोक्सानी पनि हुन्छ।
जस्तो मान्नुहोस् उदाहरण, तपाईँले खेतीपाली लाउनु भएको छ, असिना परिदियो, हानि नोक्सानी भयो। तपाईँले धान गहुँ लगाउनु भएको छ, असिना बाली आयो, समय राम्रो परेन, खेतीपाती के भयो त राम्रो भइदिएन। तर तपाईँले मिहिनेत पनि गरेको, परिश्रम पनि गरेको, जल पानी मल पनि हालेको, तर के छ, मौसमले साथ दिएन। त्यस्तै यो तपाईँले पनि कर्म गर्दै जाँदाखेरिमा के हुन्छ भन्दा समय पद्धति र तपाईँको दिन दशा ग्रहले साथ दिएन भने तपाईँले जति नै मिहिनेत गरे पनि बिचबिचमा अवरोध चाहिँ बनाइरहन्छ। किनकि तपाईँको चिनामा कस्तो ग्रह चलेको छ र तपाईँलाई के फल दिने भन्ने हुन्छ। त्यसो भएर यी ग्रह योगहरू तपाईँहरूका के हुन्छन् भन्दाखेरिमा तपाईँमाथि पनि प्रभाव पर्छ, व्यक्ति प्रभाव पनि पर्छ हामीहरू भन्छौँ। त्यो व्यक्ति प्रभाव कसरी पर्छ, किन पर्छ भन्ने कुरा हुन्छ। यो संसारमा मानव जीवन भनेको कस्तो भन्दाखेरिमा सबैभन्दा शक्तिशाली प्राणी मानव हो। यो मानव जीवनले नै संसारमा भए राम्रा कर्म पनि गर्छ, नराम्रा कर्म पनि गर्छ र आफ्नै जन्म मृत्यु र पनि मान्छेले आफैले रोज्न पनि सक्छ। किनकि कसैबाट पनि हुन्छ। किन हुन्छ? तपाईँको दिन दशा ग्रहमा जस्तो छ त्यस्तै बन्छ र त्यस्तरी नै हुन्छ भनिएको छ। यसरी पृथ्वीमा हामी आकाशमा आकाशीय ब्रह्माण्डीय पिण्ड र पृथ्वीमा पृथ्वीय गुरुत्व आकर्षण शक्ति, हामी दुई तत्त्वसँग लडिरहेका छौँ। यसरी हामी पृथ्वीमा जन्मिसकेपछि आकाशमा ग्रह मण्डल तारा नक्षत्रहरू छन्, पृथ्वीमा पृथ्वीय चुम्बकीय शक्ति छ। यसरी हाम्रो शरीरमा पनि पञ्चतत्त्व मिलेर बनेको छ भनेको छ, अग्नि, वायु, भूमि, पृथ्वी, जल। र हाम्रै शरीरमा ताप अग्नि पनि छ, जल पनि छ र यसरी हाम्रो शरीर बनेको, हाम्रो शरीर पञ्चतत्त्वको निर्माणबाट। त्यसो भएर हामीलाई कस्ता कस्तो अवस्था व्यवस्था परिस्थितिमा पुर्याउने भन्ने कुरो हुन्छ। यस्तै भन्दै दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत।
नमस्कार हजुर।
हजुर नमस्कार हजुर, भन्नुहोस्।
हजुर, नातिको बारेमा गुरु।
हजुर जन्ममिति?
2074 साल 4 महिना 30 गते
हजुर 4 महिना 30 गते, समय
बेलुका के राति 9 बजे गुरु।
जन्म जिल्ला? जन्म जिल्ला यहीँ काठमाडौँ हजुर।
हजुर हजुर हजुर
ल हेरौँ के अरे के छ, 74 साल 82 6 7 8 वर्षको हुन लाग्नु भएछ होइन?
हजुर
अनि यहाँ सोमबारको जन्म मेष राशि आउँछ के अरे हजुर?
हजुर हजुर लालबहादुर भनेको छ गुरु।
एकदम एकदम मेष राशि आउँछ। अनि अलि सूर्यग्रहण रहेछ, अहिले अलिकति नराम्रो गरेर चलेको त हजुर।
हजुर
अलिक केही स्वास्थ्यमा समस्या आउने, बोर्डिङ स्कुल चेन्ज हुने, घरगिरी चेन्ज हुने, मातापिताको केही स्वास्थ्यमा समस्या आउने, अलिकति नराम्रो गरेर चल्या रहेछ हजुर है त।
हजुर हजुर हजुर।
ल यो टेलिभिजन हेरौँ त। उहाँले भन्नुभएको छ 2074 साल 4 महिना 30 गते सोमबार परेको छ। भरणी नक्षत्र तेर्सो चरण लेबाट लोबाट नाम उठेको छ। भरणी नक्षत्र तेर्सो चरण लोबाट नाम उठेको छ। राशिमा मेष राशि छ। ललित, लेखनाथ, लोकनाथ पनि, लालबहादुर पनि हुन्छ। अब त्यो के राख्नुभएको छ गुरुले? उहाँको चिनाव कुण्डली लग्न स्थानमा कुनै पनि ग्रह छैन, दोस्रो स्थानमा चन्द्रमा छ। धनस्थानको चन्द्रमाले प्रचुर मात्रामा धन कमाई हुन्छ भनेको छ। दोस्रो स्थानको चन्द्रमाले थन्काइ नसक्ने धन पनि दिन्छ भनेको छ। तर चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह नभएकोले केन्द्रीय योग पर्छ भनेको छ। चौथो स्थानमा तेर्सोमा कुनै ग्रह छैन, चौथो स्थानमा शुक्र छ। चौथो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ। चौथो स्थानको शुक्रले स्वास्थ्य क्षेत्रतिर, गायन कला क्षेत्रतिर, मेडिकल क्षेत्रतिर लान्छ भनेको छ। पञ्चम स्थानमा सूर्य, मङ्गल र राहु छ। पञ्चम स्थानको सूर्यले हाड विषयमा अध्ययन गर्नुपर्छ भनेको छ। साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी अनि कानुन सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी। पञ्चम स्थानको मङ्गलले डाक्टर बनाउँछ भनेको छ। पञ्चम स्थानको राहु 11औं स्थानको केतुले 8 या 12 भन्दा माथितिर पढ्न दिँदैन। हाड विषयमा अध्ययन गर्दा गर्दै 11 पढ्दा पढ्दै 11 12 पढ्दा पढ्दै छोड्ने, विदेश जाने भन्छ। पञ्चम स्थानमा राहु र मङ्गल अङ्गारक योग छ। अङ्गारक योगले शरीरका जन्मदिने माताका शरीरका अङ्गहरू दुख्ने, मातापिताको केही स्वास्थ्यमा समस्या आउने, सर्जरी अपरेसन हुने भन्छ। राहु र सूर्य सूर्यग्रहण छ। सूर्यग्रहणले टाउकाको समस्या दिन्छ भविष्यमा सूर्यग्रहण हेऱ्यौँ भने।
आफ्नो मातापिताबाट टाढा बसिन्छ सूर्यग्रहणले भनेको छ। सूर्यग्रहणले पिताको सरकारी जागिरमा समस्या आउँछ। सूर्यग्रहणले पितालाई विदेश पनि पुर्याउँछ भनेको छ। पिताले गरेका कार्यमा अवरोध पनि गर्न सक्छ। पैतृक सम्पत्तिमा विवाद पनि आउन सक्छ आफ्नो जन्म दिने पिताको भनेको छ। छैटौँ स्थान बुध छ। छैटौँ स्थान बुधले शुभ फल दिन्छ। सप्तम स्थान बृहस्पति छ। सप्तम स्थानको बृहस्पतिले पूर्ण आयु, ज्ञानी, ध्यानी, विद्वान बन्छ भनेको छ। सप्तम स्थानको बृहस्पतिले आफ्नो कुलदेवताको दोष देखिन्छ भनेको छ। सप्तमी स्थानको बृहस्पतिले कपडा दान गर्नु हुँदैन भनेको छ। आफूले लाएका कपडा पनि अरूलाई दियो भने गरिब बनाउँछ भनेको छ। अष्टममा कुनै ग्रह छैन। भाग्यस्थानमा शनि छ। भाग्यस्थानको शनिले भाग्य उदय ढिलो हुन्छ। भाग्यस्थानको शनिले भाग्यमा विभिन्न अवरोधहरू गरिरहन्छ। भाग्य उदय 36 42 वर्ष 48 वर्षमा हुन्छ। त्यहाँभन्दा अगाडि विभिन्न समयमा विवाह हुन ढिलो, विवाह भए सन्तान हुन ढिलो, थाइजागिर हुन ढिलो, थाइजागिर भए प्रमोसन हुन ढिलो, विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो, विभिन्न समस्याहरू दिन्छ भनेको छ। दशममा कुनै ग्रह छैन। 11 स्थानको केतु छ। 11 स्थानको केतु, पञ्चम स्थानको राहु, यस्तै केटीसँग विवाह भयो भने अलि सन्तान दिन गाह्रो गर्छ भनेको छ। 11 स्थानको केतुले कृतिहरू राख्छ। 12मा कुनै पनि ग्रह छैन। अब तपाईँको मान्छेलाई राहु र मङ्गल अङ्गारक योग, राहु र सूर्य सूर्यग्रहण परेको छ। अब तपाईँको मान्छेको 5 वर्षमा बुध ग्रह चलेको थियो, नर्मल जन्मिनु राम्रो थियो। 5 वर्षसम्म भद्रिका ग्रह चले, भद्रिका अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुने, नयाँ घर जग्गा जमिन पिताले जागिर खाए प्रमोस हुने एकदम राम्रो थियो। 5 वर्षदेखि 11 वर्षसम्मको समय भनेको भाग्यस्थानको उल्का ग्रह चलेको छ। भाग्यस्थानको उल्का ग्रह चल्यो भने ज्येष्ठ व्यक्तिहरूलाई आफ्नो जन्म दिने पितालाई टाढा राख्नु, आफ्नो हजुरबा हजुरआमा, कसैको केही स्वास्थ्यमा समस्या आउनु, आफू पनि कहिलेकाहीँ बिरामी हुनु, सानोतिनो चोटपटक लाग्नु, बोर्डिङ चेन्ज हुनु, स्कुल चेन्ज हुनु, घर गृह चेन्ज हुनु, टाढा जान खोज्नु अथवा यात्रा गराइदिनु भन्छ। अलिकति शनि चलेको छ। अब बच्चा बाबुआमा अमेरिका छन् भने अमेरिका जानु पऱ्यो, होइन भने बोर्डिङ स्कुल चेन्ज हुनु पऱ्यो, कोठा चेन्ज हुनु पऱ्यो, कि बिरामी हुनु पऱ्यो, एक दुई दिन सानोतिनो चोटपटक लाग्नु पऱ्यो, त्यस्तो गराउँछ। भाग्यको शनिले आफूलाई र आफ्ना ज्येष्ठ व्यक्तिहरूको, वृद्ध व्यक्तिहरूलाई कसैलाई असर गर्न सक्छ भनेको छ। अब कसैको हजुरबा हजुरआमा अब 90 वर्ष 105 वर्ष छन् भने त्यतातिर पनि दोष मेट्छ। भाग्यको शनि चलेको छ, मङ्गलको घरमा छ 11 वर्षसम्म। अब 5 वर्षदेखि 11 6 वर्षसम्म अलिकति शनि चलेको छ। यस्तै भन्दा दसैँ नै हाम्रो टेलिफोन सङ्करमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक युग, हरेक विधि, हरेक पद्धतिहरू हुन्छ। जीवनमा तपाईँहरू पृथ्वीमा जन्मिसकेपछि जुनसुकै धर्म, पेसा र संस्कारमा जन्मे पनि मान्छेको ग्रह चल्न सुरु गर्छ। हामी गर्भमा रहँदाखेरि एउटा जुनीमा हुन्छ भन्दाखेरिमा हामी जन्मिसकेपछि फेरि नयाँ संसारमा आइरहेका हुन्छ यो पृथ्वीमा। यो पृथ्वीको नयाँ संसारमा आइसकेपछि के हुन्छ त भन्दा नयाँ जीवनको सुरुवात पनि हुन्छ। अब नयाँ जीवनको सुरुवात भइसकेपछि तपाईँ पृथ्वीमा पाइला टेक्नुभयो, जन्मिनुभयो, अब तपाईँलाई ग्रह चल्यो। कुन ग्रह चल्यो त? अब तपाईँलाई राम्रो ग्रह चलेको छ, तपाईँको मातापितालाई नराम्रो ग्रह चलेको हुनसक्छ। जस्तो तपाईँको बुध, बृहस्पति, शुक्र नर्मल जन्मिने ग्रह लिएर आउनुभयो, तर तपाईँको जन्माउने आमालाई नराम्रो ग्रह चलेको थियो होला, आमाको सर्जरी अपरेसन हुन पनि सक्छ। आमाको चिनामा एउटा दुईटा सर्जरी अपरेसन हुन लेखिएको छ भनेपछि बच्चा जन्मिँदा पनि सर्जरी अपरेसन भएर दोष भेट्न सक्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा आफूलाई राम्रो ग्रह चल्दैमा अर्कालाई पनि राम्रो हुन्छ भन्ने, राम्रै चलेको होला भन्ने कुरो होइन। मलाई नराम्रो ग्रह चलो, अर्कोलाई राम्रो चल्न सक्छ। जस्तै तपाईँहरूको चिनाको कुण्डलीमा श्रीमान श्रीमतीको नराम्रो ग्रह चलेको छ, श्रीमानको राम्रो पनि चल्न सक्छ। होइन, श्रीमतीलाई पनि राहु सङ्कटा चलेको छ, श्रीमानलाई पनि राहु सङ्कटा चलेको छ, घरमा चार पाँचजनालाई राहु सङ्कटा चलेको छ भने त्यो त ग्रहले मिलाउने हो। चार पाँचजनालाई राहु केतु सङ्कटा यी ग्रहहरू चलेका छन् भने एउटाको आनी नक्सा गराइदिन्छ चिनाको कुण्डली। यस्तै चिनाको कुण्डलीमा ग्रहमा स्वामी पत्नी जोडेपछि मनुष्यका छुट भन्छ। यो चिनाको कुण्डलीमा कसै पनि व्यक्तिको स्वामी पत्नी ग्रह जुट्यो भने मनुष्यको छुट हुन्छ।
किनकि जस्तो तपाईँले उदाहरण मान्नुहोस्, तपाईँको चाहिँ जन्मदिने मातापिताको स्वामी पत्नी ग्रह जुडेको छ, हजुरबा हजुरआमा दाइ भाइ कसैलाई फ्याट्ट हानि नोक्सानी पुर्याउँछ। तपाईँको ग्रह स्वामी पत्नी जोड्यो भने तपाईँको आफ्नो जन्मदिने मातापिता दाजुभाइ इष्टमित्र आफैलाई चोटपटक दुर्घटना गराउँछ। त्यसो भएर 100%मा 1-2% व्यक्तिहरूको, 100 जनामा 1-2 जना व्यक्तिहरूको मात्र स्वामी पत्नी ग्रह जुड्छ, नत्र भने सबै मान्छेको स्वामी पत्नी ग्रह जुट्दैन र जुटेको पनि हुन्न। कुनै व्यक्तिको चारै ठाउँ चाहिँ स्वामी पत्नी ग्रह चल्छ, शनि शनि उल्का शनि, त्यसो पनि हुन्छ कसैको चिनामा। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, कुनै मान्छे बिहान जन्मिँदैमा नाम राशि नक्षत्र उयो हुन्छ, एउटा ग्रह चाहिँ शनि चलेको हुन्छ, अलि दिउँसोतिर जन्मिनेलाई बुध चल्छ, अलि बेलुका जन्मिने मान्छेलाई बृहस्पति चलेको हुनसक्छ, अलि राति 12 बजे 1 बजे जन्मिनेलाई शुक्र चलेको हुनसक्छ, अलि तपाईँको चाहिँ राति 2-3 बजेतिर जन्मिने मान्छेलाई बुध चलिदिन्छ, पिङ्गला मङ्गला चलेको पनि हुनसक्छ चिनामा। अब नाम राशि नक्षत्र त्यही भयो भनेर हुँदैन, त्यो ग्रह चल्न फरक फरक समयमा फरक फरक हुन्छ। तपाईँको एउटा नक्षत्र कति टाइम रहने भन्ने कुरा हो। अब चन्द्रमा त 2.25 दिनसम्म छिटो र ढिलो, छिटो गतिमा हिँड्यो भने कति, ढिलो गतिमा हिँड्यो भने कति, मन्द गतिमा हिँड्यो भने कति चन्द्रमाको आकाशमा गति हुन्छ। एकदम ढिलो सुस्त गतिमा हिँडेको हुन्छ, एकदम छिटो गतिमा हुन्छ र मध्य गतिमा 3 स्टेपमा कुदिरहेको हुन्छ आकाशमा चन्द्रमा। त्यो आकाशमा चन्द्रमा 3 स्टेपमा कुदो भनेपछि तपाईँको कुनै समयमा 54-56 घन्टासम्म एउटा राशिमा रहन्छ भने, कुनै समयमा 62-64 घन्टासम्म एउटा राशिमा रहन्छ भने, कहिलेकाहीँ 58-60 घन्टासम्म एउटा राशिमा बस्छ। तपाईँको त्यो 60, 62, 64 घन्टासम्म बस्दा पनि त्यही राशि आउँछ, तर अक्षर र नक्षत्रहरू फरक पर्छन्, तपाईँका ग्रह डिग्रीहरू फरक पर्छ तपाईँको चिनाको कुण्डली। त्यसो भएर हामीले तपाईँहरूलाई सम्बन्धित जिल्ला माग्नुपर्ने कारण के हो भन्दाखेरिमा अक्षांश देशान्तरले कहिलेकाहीँ ग्रहका कोठाहरू फरक पारिदिन्छ। जस्तो तपाईँ काठमाडौँबाट मनाङ मुस्ताङ महाकाली कति डिफ्रेन्समा हुन्छ र काठमाडौँबाट पूर्व झापा मोरङ सुनसरी कति टाढा हुन्छ, त्यसमा ग्रहको प्रभाव पर्छ। त्यसो भएर हामीले सम्बन्धित जिल्ला बताउनुहोस् भन्छौँ। र अब जस्तै कुनै विदेशमा तपाईँहरू जन्मिनु भने त्यो विदेशको देशको नाम र त्यो जन्मेको ठाउँ भन्नुपर्छ। तपाईँ यहाँ नेपालमा हुनुहुन्छ, अमेरिकामा जन्मियो, अमेरिकाको पनि हेराउन मिल्छ। अमेरिकाको देशमा युएसए हान्ने, त्यहाँ युएसएको कुन हो त्यहाँ हान्ने, त्यसपछि तपाईँ अमेरिकामा जन्मिनुहुन्छ, यहाँ नेपालमा कन्भर्ट गराउनै पर्दैन। तपाईँ उहीँ अमेरिकाको देशमा गएर हानेपछि उहीँको समय पद्धति अनुसार उहीँको बनिहाल्छ। अहिलेको जमाना भनेको विज्ञानले धेरै विकास गरिरहेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण हुनेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम।
सम्पर्क 9868163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतमा। हेलो। यसै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरू हुन्छन् र समस्याको विषय बनाउँछ। तपाईँहरूलाई अब हामीले भन्छौँ बृहस्पति ग्रह अस्त थिए, बृहस्पति ग्रह हिजो 22 गते उदाइसकेका छन् र अब केही समयपछि शनि ग्रह बक्री चल्छ। शनि ग्रह बक्री चल्न केही दिन मात्रै बाँकी छ। त्यसपछि कुनै देशमा ठुला बाढी पहिरो, दैविक प्रकोपहरू हुने, कम्पनहरू हुने, विभिन्न समस्याको विषयहरू बन्छ। अब कुन देश राष्ट्रमा कस्तो समस्या बन्छ, के के हुन्छ तपाईहरूले देख्नै पाउनुहुन्छ। अब यो समय पद्धतिमा जस्तो अमेरिकामा आगलागी पनि भयो, अहिले अमेरिकामा बाढी पहिरो दैविक प्रकोप पनि भइरहेको छ। त्यस्तै अन्य देशहरूमा पनि यो शनि ग्रह बक्री बल्दा बाढी पहिरो, दैविक सुनामी, कम्पनहरू, अग्नि भए, दुर्घटनाहरू, वायुजन्य दुर्घटना, केही न केही समस्याको विषय बन्छ। अब शनि ग्रहले 128 दिन तपाईँको शनि ग्रह बक्री चल्दैछ। जो शनि ग्रहले अनिष्टताको सङ्केत दिन्छ। नेपाल सरकारको राज्यमा पनि केही परिवर्तनका योगहरू दिन्छ। परिवर्तन भनेको राज्य सत्तामा कुनै फेरबदल, मन्त्रीहरू फेरबदल हुनुपर्ने परिस्थिति पनि बनाउन सक्छ र राजनीतिक कर्मीहरूको मन बेचैन र तनाव, टेन्सन र एक अर्कामा विवाद पनि सिर्जना हुन सक्छ। अब यो शनि बक्री चल्यो भने त्यस्तै यी आकाशमा यी विभिन्न समय पद्धतिमा यी दिन दशा ग्रहहरू हुन्छन्। तिनै ग्रहले तपाईँको चिनामा पनि कस्ता ग्रहहरू चले र तपाईँलाई कस्तो परिणत गरायो भन्ने कुरो हुन्छ। त्यसो भएर कर्म भनेको, धर्म भनेको, संस्कार भनेको यही ग्रहबाट तपाईँलाई त्यस्तो परिणत बनाउने, मान्ने नमान्ने, विश्वास गर्ने नगर्ने हुन्छ। तपाईँहरूको यो चिनाको कुण्डलीमा तपाईँको अब लग्नको मालिक त्यस्तो ठाउँमा गएर बस्यो भने मानिसको जीवन दुःखदायी हुन्छ। लग्नको मालिक त्यस्तो ठाउँमा गएर बस्यो भने मानिसको जीवन सुख समृद्धमय बन्छ। अब धनिस्थानको मालिक त्यस्तो ठाउँमा गयो भने मान्छेलाई अथाह धन सम्पत्ति दिन्छ। अब धनिस्थानको मालिक त्यस्तो ठाउँमा कस्तो ठाउँमा गएर बस्यो भने धन सम्पत्ति, इज्जत, मान, प्रतिष्ठा कमाएर अर्काले खाने पनि हुन्छ, आफूलाई केही नहुने। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ ग्रहले रङ्ग र राजा बनाउँछ। रङ्ग भनेको के, राजा भनेको के? रङ्ग र राजा बनाउने काम ग्रहकै हुन्छ। यो तपाईँहरूको चिनाव कुण्डलीमा छ भने विद्या, बुद्धि, धन सम्पत्ति पनि दिन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ तिमीसँग विद्या बुद्धि छ धन हुन नहुन सक्छ, तिमीसँग धन छ विद्या बुद्धि नहुन सक्छ, तिमीसँग प्रचुर मात्रामा जग्गा जमिन छ तपाईँलाई विद्या बुद्धि नहुन सक्छ। त्यसो भएर भगवान्ले एकजना व्यक्तिलाई सबै चिज प्राप्त हुने सम्भावना हुँदैन। त्यसो भएको कारणले तपाईँ मान्छे राम्रो हुन्छ, तपाईँको बाणी बोली स्वास्थ्यमा समस्या आउँछ। तपाईँ मान्छे नराम्रो हुनुहुन्छ, धनी पुँजीपति हुनुहुन्छ, ज्ञानी ध्यानी बनाउन सक्छ। त्यसो भएर यी तपाईँहरूका चिनाका कुण्डलीमा विभिन्न योग समय पद्धतिमा बनाइरहेको हुन्छ। र हामीले ग्रहका शान्ति स्वस्ति पनि गर्छौँ। किन गर्छौँ भन्दाखेरिमा यो पृथ्वी ब्रह्माण्डमा ग्रहहरू ब्रह्माण्डमा छन्। पृथ्वीमा बसेको मानव जीवनले ब्रह्माण्डमा भएका ग्रहको शान्ति स्वस्ति गर्ने। पृथ्वीमा बसेर तपाईँले ब्रह्माण्डमा ग्रहलाई त केही चलाउनुहुन्न। तपाईँलाई के हुन्छ त भन्दाखेरिमा तपाईँले सर्पलाई अरिगाललाई तपाईँले चलाएपछि टोक्छ, नत्र टोक्छ त टोक्दैन।
तर हामीले सर्पको डर किन मान्छौँ त? सर्पमा विष हुन्छ, सर्पले टोकेपछि मरिन्छ भन्ने कुरो थाहा छ र चलाउँदैनौँ, हामी भाग्छौँ, दौडिन्छौँ। र बाघले के गर्छ, मान्छेलाई खान्छ भन्ने हामी डर मान्छौँ। यस्तै भगवान पनि भयभीत भएर डराएर कालरूपी शनि ग्रहलाई पूजा सामग्री चढाउँथे। तपाईँले देख्नु भएको छ नि त, राम लक्ष्मण कृष्ण यी भगवान भक्ति भएका भगवानहरू पनि कालरूपी भएर मृत्युदेखि त्यति डर मान्थे। त्यसो भएको कारणले सामग्रीहरू चढाउँथे। त्यसो भएर शनि ग्रहले भनेका छन्, के भनेका छन् सत्ययुगमा? सूर्य ग्रह एउटा राशिमा एक महिना, चन्द्रमा 2.25 दिन, मङ्गल ग्रह वक्री चलेमा 45 दिन नत्र एक महिना, बुध ग्रह 28 दिन, बृहस्पति ग्रह 13 महिना, शुक्र ग्रह एक महिना, राहु र केतु वक्री चल्ने 18-18 महिना बस्छन् भने म त एउटा राशिमा 30 महिना जति बस्छु। 30 महिना जति म एउटा राशिमा बसेर जब भगवान राम लक्ष्मणलाई शनि चलेको थियो वनवासपट्टि जानु पर्यो, राम लक्ष्मणले पनि दरबार छाडेर। जब रावणलाई राम्रो ग्रह चलेको थियो सीतालाई अपहरण गरेर लग्यो। जब रावणको पनि पालो आयो, शनि उल्का चल्ने पालो आयो, राम लक्ष्मण हनुमान लङ्कामा गएर हनुमानले सीतालाई पत्ता लगाएर रावणको वंशनाश गरेर सीतालाई फिर्ता ल्याएर रामलाई बुझाए। हो, त्यसरी भगवान त भयभीत भएर डराएर कालरूपी डराएर मलाई पूजा सामग्री चढाउनुहुन्छ भने तपाईँ जस्तो राजा विक्रमादिनले मलाई सानो बनाउने भनेर शनि रिसाएर गयो। त्यसो होइन, राजा विक्रमादिनले शनि ग्रहलाई सानो बनाएका त होइनन्, तर के भयो त त्यहाँ 9वटा कोठा बनाएर राख्दै जो अगाडि गएर बस्छौ म उसैले पूजा गर्छु भन्दाखेरिमा अब त्यहाँ सबैभन्दा शक्तिशाली सबैभन्दा राम्रो ग्रह कुन हो त? त्यो त अगाडि गएर बस्ने नै भइगयो। र सूर्य बस्यो, त्यसपछि चन्द्रमा बस्यो, त्यसपछि मङ्गल बस्यो, त्यसपछि बुध बस्यो, त्यसपछि बृहस्पति, त्यसपछि शुक्र, त्यसपछि शनि, राहु केतु त छायाकारक ग्रह हुन्। त्यसरी शनि त आफ्नै कारणले गर्दाखेरि पछाडि बस्यो, शनि राहु केतुको अन्तिममा पालो बन्यो। त्यसो भएको कारणले के भयो त भन्दाखेरिमा आफ्नै कारणले गर्दा शनि पछाडि पर्यो, तर राजालाई दोष लाग्यो, किन लाग्यो त? हो, त्यसो भएर राजा जस्तो मान्छे पनि सत्ययुगमा शनि ग्रह चलेको बेला, उल्का ग्रह चलेको बेला घोडा किनेर वनवास वन जानु पर्यो, वन घोडाले ध्यान छोडेर जेल नेल जानु पर्यो। त्यसपछि फेरि शनि ग्रह सिद्धिएपछि आफ्नो दरबार फर्किनु पर्यो, 2-3 विवाह गरेर यो जीवन पद्धति बनायो। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा तपाईँ विदेश हुनुहुन्छ, तपाईँको थाहै जागिर छ, तपाईँको स्वास्थ्यमा समस्या छ, तपाईँको घर गृह च्यान्ज भएको छ, तपाईँको यो ग्रह चलेर तपाईँ यहाँ हुनुहुन्छ भन्ने कुरा ज्योतिषले भन्नुपर्ने कारणै त्यही हो। यसको पढाइ र मेथड हुन्छ। जस्तो तपाईँको यो शनि ग्रहले मात्रै विदेश लान्छ भन्ने कुरा होइन, तपाईँ त सबै नौवटै ग्रहले पनि विदेश लान्छन्। किन, कसरी लान्छन्, कस्तो कोठामा बसेपछि लान्छन् भन्ने कुरो हुन्छ। अब हामीले यो कुरा अनुभव गर्नुपर्छ र हामीले यो कुरा पनि देखिरहेका छौँ। त्यही 12वटा राशि भएको मानिसलाई कसैलाई डिबी चिट्टा लटरी परिरहेको छ, त्यही 12वटा नाम राशि नक्षत्र त्यही मध्येको व्यक्तिलाई परेको छैन, किन होला? त्यो डिबी लटरी चिट्टा पर्ने मान्छे कस्तो दिन दशा ग्रहमा जन्मियो र त्यसलाई पर्यो, अरूलाई किन परेन त? आखिर त्यही नाम राशि नक्षत्र भएको किन परेन त? हो, त्यसो भएर तपाईँले त्यहाँबाट अनुभव गर्नुपर्छ। त्यति मात्र होइन, एउटै कलेजमा एउटै क्लासमा 100-150 जना विद्यार्थी हुन्छन्, कोही फर्स्ट डिभिजनमा पास हुने, कोही सेकेन्ड डिभिजनमा, कोही थर्ड डिभिजनमा, कोही 4 जीबी ल्याउने, कोही 3 जीबी ल्याउने, कोही 2 जीबी ल्याउने। यो कारण किन हुन्छ त? सरहरूले त सबैलाई एउटै पढाएको हो, कसैलाई धेरै कसैलाई थोरै पढाएको पनि होइन, कसैलाई त्यो धेरै ल्याउनलाई पढाएर धेरै पढाएर पिलाइदिए पनि होइन, पानी दुध खुवाए जसरी खुवाइदिए पनि होइन। तर त्यसमा के भयो त? ग्रहले कति बल र फल दिने भन्ने कुरो भयो कि। जस्तो हामीले खेतीपाती लगायौँ भने पनि खेतीपाती पनि कस्तो हुन्छ, एउटै गडामा मल पनि त्यहाँ बराबर नै हालेको हो, गोडमेल पनि त्यहाँ बराबर नै गरेको, कुनै ठाउँतिर बढी फल्छ, कुनै ठाउँतिर थोरै फल्छ, कुनै ठाउँ फल्दै फल्दैन, कुनै ठाउँ त्यत्तिकै सुकेको हुन्छ, किन हो? त्यसो भएर एउटै जीवनमा एउटै मान्छेको अङ्गमा पनि कुनै एउटा दाहिने हात दुखेको हुन्छ भने बायाँ हात केही हुन्न, टाउको दुखेको छ भने हातखुट्टा केही हुन्न, हातखुट्टा दुखे टाउको दुख्छ। एउटा शरीरमा रक्त सञ्चारको प्रभाव पर्दा पनि यस्तो छ। तपाईँलाई एउटा आँखाको समस्या आउँछ, एउटा कानको समस्या आउँछ भनेपछि एउटै शरीरमा पनि त्यस्तो हुन्छ भने हामी त पृथ्वीमा जन्मेको मानव हो। त्यसो भएर पृथ्वीमा 8 अरब मानिस छन्। पृथ्वीमा 8 अरब मानिसको विचार सिद्धान्त एउटै शरीरका औँला त 5वटा हातका एउटै औँला त कोही लामा कोही छोटा छन् भने यो पृथ्वीमा जन्मेका 8 अरब मान्छेको सबैको विचार सिद्धान्त एउटै नहुनुपर्ने कारण त्यही त्यो हुन्छ। त्यसो भएर यो तपाईँहरूको के हुन्छ भन्दा दिने ग्रहको प्रभावको असरहरू तपाईँलाई पनि पर्छ जीवनमा। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ समय पद्धति अनुसारको मान्छे चल्न जानु भने राम्रो हुन्छ। होइन, तपाईँले समय पद्धतिमा धेरै दुःख कष्ट पाउनुभएको छ, तपाईँका फेरि राम्रा दिनहरू पनि आउन सक्छन्। तपाईँ अहिले दिन दशा नराम्रो भयो, नराम्रो समय पद्धति हुनुहुन्छ भनेर तपाईँले कर्म गर्न नछोड्नुहोस्। भविष्यमा ती दिन दशाहरू सोझो फर्किन पनि सक्छ। कति मान्छेको फर्किएको पनि छ, बनेको पनि छ। त्यसो भएर तपाईँहरूलाई त्यो परिणत पनि बनाउन सक्छ ग्रहले। अहिले नराम्रो ग्रह चलेर तपाईँको समस्या बनेको छ र भविष्यमा त्यो समयलाई तपाईँले पार गरिसकेपछि राम्रो समय पनि आउँछ, आत्तिनु पर्दैन। तपाईँको समय छ, जीवन छ, जवानी छ भनेपछि फेरि राम्रो समय पनि आउन सक्छ। तपाईँ वृद्ध अवस्थाको हुनुहुन्छ, तपाईँलाई समस्या बनिरहेछ, तपाईँको समय त घर्किसक्यो, अब तपाईँका दिनहरू नआउन पनि सक्छ। त्यसो भएको कारणले के हुन्छन् भन्दाखेरि मानिसले सबभन्दा ठुलो भनेको कर्म। कर्म काम चाहिँ गरेर मात्रै सिद्धिन्छ, हेरेर सिद्धिँदैन। त्यसो भएर हाम्रो बानी के छ भने हामीले खोलो तरिसकेपछि लौरो बिर्सिने बानी छ। अब खोलो तर्न सकिएन, लौरोको सहायता लियो, खोलो त तरियो, अब खोलो तरिसकेपछि लौरो फालिहालिन्छ। हो, त्यसो भएको कारणले त्यो होइन। हामीले हाम्रो कर्म बिजनेस व्यापार गर्दा, राजनीति गर्दा, ज्योतिषी पढ्दा अथवा पढ्दा, बिजनेस व्यापार गर्दा, स्वदेश विदेश जाँदा के गरेर चलेको छ, कस्तो परिणत हुन्छ त, यसलाई बुझ्दाखेरि केही घाटा लाग्छ कि लाग्दैन त? अब मेरो चिनाको कुण्डलीमा अमात्य योग छ, अमात्य योग छ, त्यही शुक्र ग्रह राहु चलेको छ, अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खानेछ भने तपाईँ के गर्नुहुन्छ? घर पनि बेच्नुहुन्छ, जग्गा पनि बेच्नुहुन्छ, अर्काका हातमा केही कम्पनी अथवा अर्कालाई दिनुहुन्छ। ल एक दिनको लागि, एक महिनाको लागि, एक हप्ताको लागि दिनुहोस्, म तपाईँलाई यति पर्सेन्ट दिन्छु भने तपाईँ त्यो लोभ लालचमा फस्नुभयो भने के हुन्छ? तपाईँको घर पनि गयो, जग्गा पनि गयो, तपाईँ के हुनुभयो? रोडपति हुनुभयो। अब तपाईँ रोडपति आएर कराएर रोएर के गर्ने? कसँग कसले के दिन्छ? त्यो मान्छेलाई मारेपछि के हुन्छ? कानुन लाग्छ, काटेपछि ब्लड आउँछ, के गर्ने त उपाय हो? त्यसो भएर यी आर्थिक लेनदेन सम्बन्धी कानुनी प्रोसेस छँदै छैन। अब तपाईँ कानुनी प्रोसेसमा जानुहुन्छ, तपाईँको चिनामा अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खानेछ, अब जानुहुन्छ भने कानुनमा लेनदेनको कुनै सम्बन्ध छैन भनिदिन्छ। हो, त्यसो भएर कि त राज्यप्रतिको मुद्दा हुनु पर्यो। त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डलीमा यी सबै योगहरू बनेका हुन्छ। जस्तो तपाईँको कुनै व्यक्तिले, तपाईँ व्यापारी हुनुहुन्छ, आज सामान लछ, भोलि लछ, पर्सि लछ, तपाईँको चिनामा उधारो अरबौँ खरबौँ जान लेखेको छ, 1000 लाँदै 10 1 लाख पुर्याइसक्यो, 100जनाले त्यस्तै 1 लाख पुर्याइदियो भने त तपाईँको त 1 करोड गइहाल्छ। के कि तपाईँको चिनाको कुण्डलीमा के योग छ र मेरो किन गइरहेछ भन्ने कुरो तपाईँ बुझ्न चाहनुहुन्न। उसँग तपाईँले उधारो लानुभयो दिनुहोस् भनेर झगडा मात्रै गर्नुहुन्छ। त्यसो भएर त्यो समयलाई पनि चिन्नुपर्छ। व्यापारीले पनि व्यापार गर्दाखेरि कस्तो समय चलेको छ त भन्ने कुरा विचार गर्नुपर्छ। त्यसो भएर हामीले भन्छौँ हिरोबाट जिरो पनि बनाउँछ, जिरोबाट हिरो पनि बनाउँछ, दरबारबाट जङ्गल र जङ्गलबाट दरबार पनि छिराउँछ, सडकबाट सदन पनि र सडकबाट सदनमा पनि पुर्याउँछ। केले पुर्याउँछ त भन्दा यिनै ग्रहका योगहरूले पुर्याउँछ। त्यसो भएर तपाईँहरूको समय पद्धतिलाई चिनिएन भने गाह्रो हुन्छ। अब तपाईँ पढाइमा ट्यालेन्ट हुनुहुन्छ, तपाईँलाई एउटै विषयमा 2 नम्बर 3 नम्बर नपुगेर ब्याग लगाइदियो, तपाईँले गरे पनि हो, किन अवरोध गर्यो त, के भयो त? हो, त्यसो भएर ग्रहले दुःख दिन खोज्छ जोसुकै व्यक्तिलाई पनि समय पद्धति अनुसार। अब जस्तो तपाईँको शुक्र ग्रह चलेको छ, शुक्र ग्रह चल्यो भने त राम्रो हुनुपर्ने हो। अब तपाईँको शुक्र ग्रह निचो छ, शुक्र ग्रह अस्त छ, शुक्र ग्रह नराम्रो ग्रह चलेको छ भने के हुन्छ त?
त्यही शुक्र ग्रह चलेको बेला तपाईँलाई विभिन्न मूत्र रोग सम्बन्धी का यौनजन्य रोगहरू सम्बन्धी सुख सुविधाहरूबाट कटौती, सेवा सुविधा माया प्रेम स्नेह आफ्नो श्रीमती छ भने श्रीमानको केही प्रब्लम बन्न जान्छ। त्यसो भएर सबै राम्रा ग्रहले राम्रो फल दिन्छ, नराम्रो ग्रहले नराम्रो फल दिन्छ भन्ने कुरो पनि होइन। ती नराम्रा ग्रहहरू पनि उच्चको सोगिरी हुने कोठाहरू छन्, तिनी त्यसरी बस्यो भने कस्तो फल दिने भन्ने कुरा हुन्छ। र तपाईँहरूकै चिनाको कुण्डली यी सबै योगहरू बन्ने। यस्तै भने दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्ट दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। पशुपतिनाथले सम्पूर्ण दर्शकलाई रक्षा गरून्। नमस्कार, धन्यवाद।